साथीहरू सन्चै हुनुहुन्छ? यस भिडियोमा हामीले मावि र निमावि दुवै तहको लाइसेन्स परीक्षामा सोधिन सक्ने केही इम्पोर्टेन्ट क्वेसन र एन्सरको बारेमा चर्चा गर्नेछौँ। सो हजुरले आफ्नो आँखा र दिमाग केही राख्नुहोला अनि लाभ लिएर नै जानुहोला है। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, शिक्षण सिकाइ सुधार गर्ने बनाइने योजनालाई के भनिन्छ? के त? शिक्षण सिकाइ सुधार गर्ने बनाइने योजनालाई के भनिन्छ त? ल, यसको चाहिँ सही उत्तर हो शैक्षणिक योजना। शैक्षणिक योजना किन बनाइन्छ त? विशेष गरी शिक्षण सिकाइ सुधार गर्नको लागि है। ल, त्यसै गरी हाम्रो दोस्रो प्रश्न, कक्षाको प्रारम्भ तलको मध्ये कुन योजनामा समावेश गरिएको हुन्छ? प्रारम्भ है। ल, यसको चाहिँ सही उत्तर हो वार्षिक कार्यतालिकामा हुन्छ है। ल, त्यसै गरी तेस्रो प्रश्न, शैक्षिक योजना कसले तयार पार्छ? के त? शैक्षिक योजना कसले तयार पार्छ? यसलाई बुझ्नुहोस् है। जस्तै टिचरले त बनाउन सक्दैन है, टिचरले आफ्नो विषयको मात्र जिम्मा लिन्छ र एकाइ योजना, पाठ्य योजना बनाउँछ। प्रअले चाहिँ बनाउँदैन, प्रअको सङ्कलनतामा चाहिँ बन्छ है। त्यो कसले बनाउँछ त? शैक्षिक व्यवस्थापकले। ल, त्यसै गरी चौथो प्रश्न, शैक्षणिक योजना भन्नाले के बुझ्नुहुन्छ है? शैक्षणिक योजना भन्नाले के बुझ्नुहुन्छ त? ल, यसको चाहिँ सही उत्तर हो माथिको सबै, अग्रमुखी प्रक्रिया, निर्णय लिने, उद्देश्य प्राप्तिमा दिशाबोध गराउने प्रक्रिया। यदि एबी अथवा एसी अथवा बिसी कुनै पनि प्रश्नको दुई अप्सन राइट लागिरहेको छन् भने अप्सन डीमा टिक लगाउनु होला है। माथिको सबै दिएको हुन्छ, त्यसमा टिक लगाइदिनु होला। पाँचौँ प्रश्न, अनियमित शिक्षा भन्नाले के बुझिन्छ? अनियमित है। ल, यसको चाहिँ सही उत्तर हो जीवन प्रयत्न शिक्षा। ल, त्यसै गरी छैटौँ प्रश्न, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो कसको भनाइ हो त? जेबी वाट्सनको है। यो प्रश्न बारम्बार सोधिन्छ। यी प्रश्न उत्तर यदि कण्ठ गरिहाल्नुहुन्छ भने टिचिङ लाइसेन्सको लागि त काम लाग्छ नै, त्यसको साथसाथै शिक्षक सेवा आयोगको प्राथमिक, निमावि, मावि सबै परीक्षाको प्रथम, द्वितीय सबैमा काम लाग्छ है। सो कन्सेप्ट बुझ्नु होला है, घुक्नुहुन्छ भने सफल हुन सक्नुहुन्न। सातौँ प्रश्न, मानव वृद्धि भनेर केलाई बुझिन्छ? वृद्धि भनेको ग्रोथ हो है। ग्रोथ भनेको शरीरको आकार ढाँचामा आएको परिवर्तन, यसलाई नाप्न सकिन्छ है। सिकाइ स्थानान्तरणका प्रकार कतिवटा रहेको छन्? सही उत्तर तीनवटा है। के के त? सकारात्मक, नकारात्मक, शून्य। नौ प्रश्न, सूक्ष्म शिक्षण विधि कसले प्रतिपादन गरेका हुन् है? ल, यसको चाहिँ सही उत्तर हो रबर्ट। हजुरको परीक्षामा यही प्रश्न आउने हो है, किताबबाट चाहिँ पर्दैनन्। किताबबाट पर्ने भनेको दुई तिनवटा मात्र हुन् है। सब बाहिरबाट प्रश्न आउने हो, चाहे त्यो साल 2075 को होस् या 81-82 को होस् है, सब बाहिरबाट सोध्छ। त्यही बाहिरबाट सोध्न सक्ने प्रश्न उत्तरलाई मैले समेटेर पिडिएफ पनि बनाएको छु है। अहिलेसम्म यदि लिनुभएको छैन भने यहाँ तल वाट्सएप नम्बर दिएको छ, त्यसमा हजुरले सम्पर्क गरी आजै प्राप्त गर्न सक्नुहुन्छ है। अहिले दसैँ अफर पनि चलिरहेको छ, 50% डिस्काउन्टमै पाउनुहुन्छ। ल, अब जाउँ आफ्नो टपिकतर्फ। हाम्रो दशौँ प्रश्न, हाम्रो सेरोफेरो तलको मध्ये कुन प्रकारको पाठ्यक्रमको ढाँचा हो? सेरोफेरो चाहिँ अन्तर्विषयक हो है। ल, त्यसै गरी 11औँ प्रश्न, समावेशी शिक्षाको अवधारणा कहाँबाट आएको हो? सही उत्तर सालामाङ्काबाट है, स्पेनको सालामाङ्काबाट। 12औँ प्रश्न, जिन पियाजेका अनुसार बाल विकासका चरणहरू कतिवटा छन्? सही उत्तर चारवटा छन् है। हुन त फरक छन् फरक फरक विज्ञ अनुसार। 13औँ प्रश्न, सृजनात्मक उमेर भनेर कुन उमेरलाई चिनिन्छ? सृजनात्मक उमेर भनेको उत्तर बाल्यावस्था हो है। विशेष गरी इक्जाममा उत्तर बाल्यावस्थाकै बारेमा सोध्छ। बाल समूहको उमेर भन्छ, झगडालु उमेर भन्छ। ल, 14औँ प्रश्न, विकास के को प्रतिफल हो है? ल, यसको चाहिँ सही उत्तर हो सिकाइ र परिपक्वता। 15औँ प्रश्न, सिकाइ अनुभव र तालिमबाट व्यवहारमा हुने परिवर्तन हो, यो भनाइ कसको हो त? प्रश्न इम्पोर्टेन्ट छ है यो। सही उत्तर क्रो एन्ड क्रोको। 16औँ प्रश्न, उत्प्रेरणामा एक्स र वाइ सिद्धान्त कसको सिद्धान्त हो त? ग्रेगरको है। अन्तर्दृष्टि सिकाइ कसले प्रतिपादन गरेका हुन् त? कोहलरले है। के माथि प्रयोग? बाँदरमाथि। छलफल विधिका प्रतिपादक को हुन्? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो प्लेटो। 19औँ प्रश्न, आधार स्कुलको स्थापना कहिले भएको हो? सही उत्तर 2004 सालमा। 20औँ प्रश्न, दैनिक पाठ्य योजनाको प्रवर्तक को हुन्? सही उत्तर हर्बर्ट। शिक्षा दिवस कहिलेबाट मनाउन थालिएको हो त? 2031बाट है। ल, 22औं प्रश्न, नेपालको दोस्रो विश्वविद्यालय कुन हो? सही उत्तर नेपाल संस्कृत विश्वविद्यालय है। ल, 23औं प्रश्न, एसआइपीका प्रमुख चरणहरू के के हुन् है स्कुल इम्प्रुभमेन्ट प्लानको? ल, यसको चाहिँ सही उत्तर हो अप्सन डी, माथिको सबै। 24औं प्रश्न, स्रोत केन्द्र प्रणालीको खारेज कहिले भएको हो? सही उत्तर 2075 साल 11 महिना 3 गते। 25औं प्रश्न, दरबार स्कुलको पहिलो सुपर्यवेक्षक को हुन् त? ल, यसको चाहिँ सही उत्तर हो रोस। उच्च माध्यमिक शिक्षा ऐन कहिले लागू भएको हो? सही उत्तर 2046 साल फागुन 12 गते। 27औं प्रश्न, यो चाहिँ हजुरहरूको लागि क्लासवर छोडिदिएँ है, थाहा हुनेले कमेन्ट गर्नुहोला। सामुदायिक विद्यालयको प्रह हुन कति नम्बर प्राप्त गर्नुपर्छ? नियम बनाउने अधिकार शिक्षा ऐन कुन दफा दिएको छ? सही उत्तर 19 है। ल, अर्को प्रश्न, संविधानमा राज्यको नीति कतिवटा छन्? यो त हजुरलाई थाहा नै होला है, 13वटा छन्। 30औं प्रश्न, सामाजिक न्यायको हक धारा कतिमा व्यवस्था छ? धारा 42मा। यदि हजुरहरू टिचिङ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने नेपालको संविधान 2072को धारा 16देखि 46सम्म भएका 31वटा मौलिक हकहरू एकदमै मजाले बुझ्ने गरी कण्ठ गरी हाल्नुहोला है। त्यहाँबाट 3-4वटा प्रश्न आउँछन् है, र अझै आउँछन्, त्योसँग सम्बन्धित हुन्छन् है। ल, सामाजिक न्यायको हक धारा कतिमा व्यवस्था छ? सही उत्तर 42 है। ल, अर्को प्रश्न, जिल्ला शिक्षा समितिमा कतिजना सदस्य जिसिएलले मनोनित गर्छ त? सही उत्तर एकजना। 32औं प्रश्न सिम्पल नै छ है। नेपालमा शिक्षक तालिम प्रभावकारी नहुनुको प्रमुख कारण के हो? यस्ता प्रश्नहरूको उत्तर त आफै पत्ता लगाइहाल्नुपर्छ है, सिम्पल नै हुन्छन्। एबिसी तिनैवटा ठिक छन् है। ल, 33औं प्रश्न, हाल नेपालमा कतिवटा तालिम केन्द्र रहेका छन्? कतिवटा छन् त? 7वटा छन् है। ल, 34औं प्रश्न, शिक्षक सक्षमता प्रारूप आठौँ सक्षमता कुन हो त? सूचना तथा सञ्चार प्रविधि हो है। धेरैजनाले के गर्नुहुन्छ भने जुन सिम्पल लाग्छ त्यो टपिक अध्ययन गर्नुहुन्छ, जुन अलिक गाह्रो हुन्छ त्यसलाई छोडिदिनुहुन्छ। 35औं प्रश्न, अध्यापन अनुमति पत्रको सुरुवात कहिले भएको हो? 2023 सालमा है। 36औं प्रश्न, शिक्षाको इतिहासकार कहिले जारी भएको हो? ल, पछिल्लो प्रश्नको चाहिँ सही उत्तर हो 1996। त्यसै गरी 37औं प्रश्न, समाहित शिक्षा जारी गरिएको पहिलो जिल्ला कुन हो? यो त हजुरलाई थाहा नै होला है, यो प्रश्न पनि महत्त्वपूर्ण नै छ। ल, यसको चाहिँ सही उत्तर हो बाँके। 38औं प्रश्न, बाल केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित छ?